सुनसरी सदरमुकाम इनरुवासहित विभिन्न स्थानमा परेको वर्षा र हावाहुरीको कारणले गर्दा मकै खेतीमा क्षति गरेको छ। स्थानीयहरूले लगाएको मकै खेती झन्डै भित्र्याउन लागेको बेलामा आएको हावाहुरीको कारणले गर्दाखेरि क्षतिग्रस्त बनाएको हो। स्थानीय किसानहरूले लगाएको सयौँ बिघा जग्गाको मकै खेतीमा क्षति भएको किसानहरूले बताएका छन्। यहाँ पछिल्लो समय 2 कट्ठादेखि 5 बिघासम्म मकै खेती लगाउने क्रम बढेको छ। 3000 रुपैयाँदेखि 5000 7000 रुपैयाँको प्याकेटमा लिएको मकैको बिउ, त्यसपछि प्रति कट्ठामा 20 केजीदेखि 30 केजीसम्मको मल प्रयोग गरेका किसानहरू र खनजोत समेत गर्दाखेरि लाखौँको लगानी गरेर पनि यो उत्पादनको मुखैमा आएर यो हावाहुरी गएपछि स्थानीय किसानहरूलाई भने निराश बनाएको छ। निराश भएका किसानहरूले भने राहतको पर्खाइमा रहेको बताएका छन्। हावाहुरीले क्षतिग्रस्त बनेको इनरुवा 9 का किसान विष्णु शर्मा खत्वे र पशुपति शर्मा खत्वे लगायतको खेतमा र भाडाको खेतमा समेत यो हावाहुरीले क्षति पुर्याएको दृश्य हो। यो एकाधवटा बाहेक सबै बोटहरू यसरी माटोमा लडेको अवस्था देखिन्छ। खेतमै लडेको छ। खेतमा लडेपछि यदि पानी लाग्यो भने यो एउटै काम नलाग्ने अवस्था हुन सक्ने स्थानीयहरू बताउँछन्।
यादव। हँ, ठिका बटिया खेत करै छियै। ई हवा बिहाड़ि गेलै, पूरे नोकसान कए देलकै। एतऽसँ ओतऽ मकइके जे छै से बरखर धनसीसा देलकैए आ धनसीसा देल पर हेबे हवा एलै, ओहि दिना बहुत क्षति कए देलकैए। मतलब 10 कट्ठा मकइके साफ सुता देलकैए। किछु कए छै तहिना आब तोड़ि कऽ खियाबऽ पड़तै कि की करऽ पड़तै। लागि गेलैए ओ जब शीश नहिए हाथ लागतै। की कर फुरै छै, खेतमे कानै छियै।